यो यति राम्रो साग लथालिङ्गै फलेको रहेछ, मेहनत राम्रै गर्नु परेछ तपाईँले त, होइन दाइ?
हजुर ने अर्मले
यसले अर्मले होइन?
अर्मले हो।
ओहो, नेपालको जौकारोसँग करल्याप्प करल्याप्प खान लागि अर्मले।
ल हेर्नुहोस् त, भिटामिनले खाडी खाडी भरेको यो हराभरा साग तपाईलाई कतिको मनपर्छ? कहाँदेखि भिडियो सामग्रीलाई हेर्दै र सुन्दै हुनुहुन्छ? आखिर नेपालीले गर्यो भने जहाँ गर्छ त्यहाँ सुन उग्लाउँछ भन्ने कुरा कहानीमा मात्र सीमित नभई अहिले यहाँ भने जिउँदो उदाहरण तपाई सबैको लागि छ है। आफ्नो घरको छेउमा बचेको थोरै ठाउँमा पनि यति धेरै मेहनत गरिसकेपछि सबैलाई यति बेला यो साग भने दिन, खान र लैजान ढौ ढौ छ। तपाई पनि एकचोटि यो साग भएको ठाउँमा जानुपर्छ र तपाईलाई मनपर्ने साग लिएर आउनुपर्छ है।
नमस्कार दाइ।
नमस्कार बाबु।
दाइ, हाम्रो नेपाल घर कहाँ पर्यो रे?
नेपाल घर प्युठान जिल्ला,
हजुर,
बाङ्गेसाल सुर्मेरानी गाउँपालिका, वार्ड नम्बर 1 मा पर्छ।
ए
वार्ड नम्बर 1 आँटीटार
त्यहाँको बासिन्दा मान्छे अहिले यो भारतको यो करोलबाग भन्ने ठाउँ रहेछ।
करोलबाग भन्ने ठाउँमा बस्छ।
यतातिर आएर आफ्नै ठाउँमा यसरी मेहनत गरिसकेपछि माटोमा पनि सुन फल्छ भन्छन् होइन, तर यो साँच्ची नै रहेछ।
हजुर,
यत्रो लसम्मै परेको साग छ।
एकदम राम्रो, युरिया हालेको होइन, देशी खाद हालेको, गाई भैँसीको खाद पुरा मसिनो बनेको, एक वर्षको पुरानो खाद हालेर खेती गरेको।
ए कति महिना जति भयो दाइ यो साग लगाएको हामीले?
यो 3 महिना जति भयो बाबु।
3 महिनामा यत्रो साग बन्यो होइन।
हजुर,
अब यो सागको अब लगभग अब अगाडि कति महिनासम्म अरू रहन सक्छ दाइ यो साग?
यो अझै 2 महिना रहन्छ हेर्नुहोस्।
त्यसपछि यो खतमै।
हजुर, त्यहाँबाट फेरि फुल निक्लिन्छ, बिउ बन्छ फेरि।
अब फेरि यसलाई हजुरले बिउ यहीँ बनाउनुहुन्छ कि फेरि बजारबाट नयाँ बिउ किनेर हाल्नुहुन्छ त?
नै यही बिउ बनाएर फेरि अग्लो सालको लागि फेरि यही बिउ नै हामीले राखेर खेती गर्छौँ।
ए झन् सहिलो भयो होइन।
हजुर, बिउ किन्न पनि परेन, राम्रो, एकदम राम्रो भाजीको बिउ छ। त्यही भएर हामीले यो बिउ बनाउनुको लागि पनि बुटाहरू राखेर राखौँ।
नेपालीको सन्तानले जहाँ गएर पनि मेहनत गर्न पछाडि हट्दैन होइन। मेहनत गरिसकेपछि माटोमा पनि सुन फल्ने कुरा चाहिँ सुनेको थिएँ।
हजुर, मेहनत चाहिँ जहाँ बसे पनि मेहनत गर्नुपर्छ। आफ्नो सुरुदेखि गरिआएको काम भुल्नुहुन्न कसैले पनि। गरेपछि खान पनि भयो, आफूलाई नि भयो, अर्कोलाई नि भयो, देख्न नि राम्रो भयो।
गाईको गोबर पनि मल पनि ल्याएर राख्नु हो कि होइन?
ए ल, त्यो मल हो, त्यो पारीको मल हो होइन, त्यो मल।
यो।
अनि दाइ अब फेरि जस्तो अब म तपाईँसँग धेरै कुरा गरेन दाइ, अब योभन्दा साग अरू पनि थप्ने विचार गर्नुभएको छ आगामी दिनमा? तपाईँले धेरै नेपाली यताउतिको छरछिमेकले तपाईँले यो साग खानको लागिमा तपाईँले विशेष पहिलो प्राथमिकता तपाईँले सम्झिनुहुन्छ। अब फेरि अरूले सम्झिँदाखेरि तपाईँले अझै पनि काम गरौँ कि गरौँ कि भन्ने मनमा लाग्छ कि हे सबैले मागेर सत्यानाश पारे अब के गरौँ न भन्ने पनि लाग्छ कहिलेकाहीँ दाइ?
हजुर, त्यस्तो हाम्रो केही सोच छैन हेर्नुहोस्। हामीले त आफूले दुःख गरेको सबैले अब जो आउनुहुन्छ आफन्तीले खाए हुन्छ, जो चिनो जानो भएको पनि नभएको पनि नेपाली दाजुभाइहरू आउँदाखेरि त बहुत राम्रो लाग्छ नि त। सबैले मिलेर बाँडेर चुडेर सबैले आफ्नो खान पर्छ। त्यस्तो आफ्नो सोच छँदै छैन हेर्नुहोस्।
ए ल, एकदमै राम्रो सोच। अब भाउजू पनि साग टिप्दै टिप्दै आउनुभयो। नमस्ते भाउजू,
नमस्ते बाबु।
तपाईँ त नेपालमा पनि धेरै मिहिनेत गर्नुहुन्छ, अब यता आएर पनि उस्तै मिहिनेत गर्नु लाग्नुभयो। उभिनुहोस् त एकछिन। ल तपाईँले मैले डिस्टर्ब गरेँ।
म नेपालमा नि बहुत मिहिनेतले काम गर्छु।
अब तपाईँले यो साग तपाईँ आफै लगाउनु भयो कि दाइ साथमा लाग्नुभयो?
हामी बुढाबुढीले चाहिँ नि लगाएको, दुईजना मिलेरै गरेको काम त एक्लै त के हुन्छ र काम।
ए यताबाट जस्तो कि यो साग यतिका तनक्कै साग लगाउनु भएको छ, यो तनक्कै लगाएको साग हजुरले हजुरको आफन्ती इष्टमित्रलाई बाँधेर भ्याउनुहुन्छ कि कहिलेकाहीँ बेच्नु पनि हुन्छ?
नै बाबु, हामीले बेच्दिनौँ, अब यहीँ खानुहुन्छ आफ्नो नेपाली दिदीबहिनी दाजुभाइहरूले आउनुहुन्छ, लहर जानुहुन्छ, खानुहोस्
पन्जाबका जो पन्जाबको मान्छेले पनि खानुहुन्छ।
भनेर हामीले उ गर्छौँ।
एकदमै राम्रो पुण्यको काम गर्न लाग्नु भएको रहेछ। छोरा पनि दाइले भन्नुभयो विदेश विदेश ठाउँमा ल पठाउनु भएको रहेछ।
हजुर
अब तपाईँहरू सेटल लाइफ बनिसकेको रहेछ जिन्दगी। अब के छ र अरूलाई हँसाउने, आफू पनि हाँस्ने होइन, दुःख साट्ने बाँट्ने, साग खाने
हजुर हजुर
सिधा गर न।
साग लगाउने होइन।
हजुर।
अब नेपालतिर जाने के छ विचार?
नेपालतिर जानु पर्ला बाबु, 2 महिनापछि जाने हो, वैशाखतिर जाने हो नेपालतिर।
ए तपाईँ जाँदासम्म त यो साग सबै मर्छ होइन?
हजुर, त्यतिसम्म मर्छ। फेरि मैले त्यहाँपछि फेरि तोरीहरू छर्छु, तोरीको साग पनि ल्याएको छु नेपालदेखि, फेरि तोरीको साग छरेर जान्छु म।
हजुर,
15 दिनको आउने हो, फेरि 15 दिन आउँदाखेरि तयार भइसक्छ।
अब नेपालतिर आउनुभयो भने नेपालको हिउँदे सिमी, नेपालको करेला, यो चुच्चे करेला हुन्छ नि, तिनी पनि लिएर आउनु ल है त।
चुच्चे करेला पनि लिएर आउँछु, नेपालको सबै ल्याएर लगाउँछु। यहाँ हुने रहेछ, यहाँ ठाउँ राम्रो छ अलि, यहाँ चिसो जस्तो रहेछ ठाउँ पनि, अलि राम्रो ठाउँ रहेछ, धेरै गर्मी पनि नै।
यतातिर त्यो सिस्नो होला कि दिदी, यहाँ लगायौँ भने हामीले सिस्नो
सिस्नो हुन्छ बाबु, सिस्नो जानुहुन्छ बाबु, यहाँ
सिस्नोलाई ऊ पारितिर लगायो नि जङ्गलतिर होइन?
हजुर सिस्नो हुन्छ।
ल
पानीको तुती पनि सामने छ बाबु,
ए ल ल, धन्यवाद तपाईँलाई।
पानी पनि सामने छ।
ल।